सरोकार कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र किरण काफ्लेले। आदरणीय श्रोता, नेपालमा बालबालिकाको क्षेत्रमा काम गर्ने धेरै संस्थाहरू रहेका छन्। सरकारले पनि त्यस क्षेत्रमा ठूलो लगानी गरिरहेको बताइरहेको छ। तर पनि बालबालिकाका क्षेत्रमा अझै पनि धेरै समस्याहरू तथा चुनौतीहरू देखिरहेका छन्। नेट इन्टरनेटको प्रभावदेखि लिएर बालश्रम जस्ता तमाम समस्याहरू अझै पनि जिउका त्यों रहेका छन्। ती समस्याहरू निराकरण गर्नका लागि के कस्ता प्रयासहरू भइरहेका छन्? निजी तथा सरकारी क्षेत्रबाट भएका ती प्रयासहरू पर्याप्त छन् कि छैनन्? त्यसलाई प्रभावकारी बनाउनको लागि के कसरी काम गर्नु पर्ला? सरकारी क्षेत्र र निजी क्षेत्रले कसरी अगाडि बढ्नु पर्ला? यस विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ लामो समय करिब 27 वर्षभन्दा बढी बालबालिकाको क्षेत्रमा काम गरिसक्नुभएका एकजना बाल अधिकार कर्मी, सिविन नेपालका कार्यक्रम व्यवस्थापक माधाब लोहनी। लोहनी सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
लामो समय बालबालिकाको क्षेत्रमा काम गर्नुभयो र अहिले पनि क्रियाशील हुनुहुन्छ। नेपालमा बालबालिकाको अवस्था के हो बताइदिनु।
धन्यवाद सर। रेडियो सुनेर बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरू र चासो र सरोकार राख्ने सरोकारवालाहरू, आज पहिलोपटक रेडियो नेपालबाट इन्टरनेट अनलाइनमा समग्रमा बाल संरक्षणको क्षेत्रमा बालबालिकाको अवस्था कस्तो छ त भन्ने कुरा हाम्रो अनुभवलाई सेयर गर्ने मौका मिलाइदिनु भएकोमा, दिलाइदिनु भएकोमा धेरै धन्यवाद। नेपालमा बालबालिकाको समस्या दुई किसिमको छ।
हजुर
एउटा चाहिँ अर्बन एरियामा केन्द्रित समस्या छ, सहरी इलाकामा। अर्को चाहिँ ग्रामीण भेगमा चाहिँ बालबालिकाको समस्या दुई किसिमको छ। अर्बन एरियामा चाहिँ बालबालिकाको समस्या कस्तो छ भन्नुहोला भने पहिला पहिला चाहिँ बाल विवाह हुन्थ्यो, बाल श्रम शोषण हुन्थ्यो, घरेलु श्रम हुन्थ्यो, बलात्कार हुन्थ्यो, दुर्व्यवहार हुन्थ्यो। त्यसपछि क्रस बोर्डरको इस्युबाट विदेशमा लगेर बालबालिकाहरू बेचिन्थे, लगिन्थ्यो त्यो।
हजुर
अनि चेलीबेटी पनि त्यसै गरी लगिन्थ्यो। 1997मा म आफै हो बम्बईमाबाट आएका बालबालिका चेलीबेटीहरूलाई पुनर्स्थापनामा लागेको मान्छे, त्यतिखेरदेखि सुरुवात गरेको 1997देखि, होइन।
हजुर
आज 2024 भइसक्यो, 28 वर्ष भइसक्यो बालबालिकाको त्यही क्षेत्रमै काम गरिआएका छौँ।
हजुर
तर मैले भने यो छँदै थियो, यो समस्या यथावतै छ। तर यसको अतिरिक्त चाहिँ 2007देखि तपाईँले टेलिफोन चलाउन सुरु गर्नुभयो, मैले टेलिफोन चलाउन सुरु गरेको सम्भवतः 2006-7देखि सुरुवात गऱ्यौँ। 2007मा हामीले एउटा रिसर्च गरेका थियौँ। त्यतिखेर यो साइबर क्याफेहरू भन्ने थिए क्या।
हजुर हजुर
साइबर क्याफेमा गएर हामी आफूलाई चाहिँ एउटा सानो कुर्ची हुन्थ्यो, एउटा मुस्किलले डेस्कटप हुन्थ्यो, त्यहाँ गएर हामी काम गर्थ्यौँ। हामीलाई चाहिने थेसिस रिसर्चका कुराहरू कामहरू गर्थ्यौँ। त्यतिखेर पनि बालबालिकाहरू त्यो क्याबिनमा गएर बस्थे र अनावश्यक खालका नराम्रा पोर्न भिडियोहरू हेरेर बालबालिका बस्थे। त्यो देखेर हामीले 2007मा एउटा रिसर्च गऱ्यौँ, इन्टरनेट अनलाइनमा बालबालिकाको अवस्था कस्तो छ त भनेर रिसर्च गऱ्यौँ त्यो 2007मा।
हजुर
त्यो 7को रिसर्चले के देखियो भनेदेखि केटाहरूको तुलनामा, सरी बालिकाको तुलनामा बालकहरू चाहिँ बढी प्रभावित देखियो। किन देखियो भन्दा बालिकाभन्दा बालकहरू बढी प्रयोग गर्छन् नि त।
हजुर
जसले बढी प्रयोग गर्यो त्यही बढी प्रभावित हुने हो, प्रताडित हुने हो अनि दुर्व्यसनमा फस्ने हो। त्यसपछि गएर अहिले 2020मा हामीले इन्टरनेट अनलाइनमा बालबालिकाको अवस्था के छ त भनेर अङ्ग्रेजीमा एउटा रिसर्च गऱ्यौँ, online sexual exploitation of children in Nepal भनेर सातैवटा प्रदेशमा अनि अर्बन र रुरल एरियामा सबै ठाउँमा हेर्दाखेरि के पायौँ भने बालबालिकाहरू चाहिँ सबभन्दा बढी केमा देखियो भने एकात्मक न्युक्लियर फ्यामिली भयो, एकात्मक परिवार भयो, आमा बाबु कामको लागि जानुपर्ने भयो, बच्चाहरू घरमा बस्नुपर्ने भयो। के गरेर बस्ने त भन्दा इन्टरनेट खेलाउने। त्यसपछि गएर अर्को समस्या के आयो, इन्टरनेट खेलाउने त खेलाउने, काम गर्ने, पढ्ने, लेख्ने सबै कुरा हुन्छ। अर्को के रह्यो भनेदेखि बाबुआमाहरू त्यहाँ गइसके पश्चात बच्चाहरू लोन्ली फिल भए र इन्टरनेटमा बसे। आमा बाबुले कन्ट्रोल गर्न सकेनन् बच्चाहरूलाई। बाबुआमाले किन कन्ट्रोल गर्न सकेनन् भने उनीहरू जान्दैनन् नि त।
हजुर
अहिलेको टेक्नोलोजीसँग बाबुआमा त टाढा छन्, बच्चाहरूलाई एकदम अपडेट छन्। 12-13वटा चाहिँ एप्स चलाउँछन् अहिले सामान्य केटाकेटीहरूले, तर नेपालमा 153वटा एप्स चलाउन थालेका छन् मान्छे अब अहिलेको जेनेरेसनले भने। त्यो सबैमा बाबुआमा त अपडेट छैनन्। मेरो छोराले राम्रो काम गरेको छ, इन्टरनेटमा बसेको छ, मोबाइलमा बसेको छ भन्छन्, तर बच्चाहरूले के चलाइरहेका छन्, what they are doing, भन्ने त बाबुआमालाई थाहा छैन। मैले पढिरहेको छु भन्छ, होला मेरो छोरो पढिरह होला, मेरो छोरी पढिरह होला भन्छन्, तर क्लियर चाहिँ उहाँहरू छैनन्।
यहाँले भनेको कुरालाई अझै जोड्ने हो भने ग्रामीण क्षेत्रमा सुविधा नपाएर बालबालिकाहरूलाई समस्या छ भने सहरी क्षेत्रमा बढी सुविधा भएर समस्या हो भन्दा कतिको सान्दर्भिक हुन्छ?
त्यो दुइटै कुरा हो। अहिले तपाईँ सहरी इलाकामा भन्दा ग्रामीण इलाकामा एन्ड्रोइड मोबाइलको छ्यापछ्याप्ती छ, सस्तोमा पाछन्, जानेका छन् चलाउन, घर घरमा चाहिँ सस्तो मोबाइलले गर्दाखेरि पनि चलाइरहेछन्। अर्को के छ भन्नु होला भनेदेखि जति धेरै सेवा प्रदायकहरू, इन्टरनेट सर्भिस प्रोभाइडरहरू भयो त्यति धेरै चाहिँ उपलब्ध भए सेवाहरू, र जति उपलब्ध सेवाहरूमा सञ्चालन गरियो त्यति च्यालेन्जहरू बढ्दै गयो।
हजुर, यहाँले भन्नुभयो नि हामीले अध्ययन गऱ्यौँ सातै प्रदेशमा भन्नुभयो, प्रदेशगत हिसाबले हेर्दाखेरि अझै यहाँले इन्टरनेट र अनलाइनका कुरा गर्नुभयो होइन, योलाई हेर्दाखेरि यहाँको अध्ययनले के देखाउँछ, कुन प्रदेश बढी यसबाट बढी प्रभावित छ?
यस्तो पनि भयो। हजुर हजुर, होइन, यसमा त गण्डकी र बागमती प्रदेश बढी छ।
हो?
हो, गण्डकी प्रदेशमा र बागमती प्रदेशमा चाहिँ इन्टरनेट युजरको सङ्ख्या नै बढी छ। तर एउटा यसो भन्दैमा फेरि त्यो मिल्दैन कि अब तराई क्षेत्रमा कुन एप्स चलाउँछन् केटाकेटीहरूले बढी, पहाडी क्षेत्रमा कुन चलाउँछन्, अर्बानमा के चलाउँछन्, रुरलमा, त्यो चाहिँ भन्न सकिन्छ। सबभन्दा बढी बालबालिकाहरू जोखिम पर्ने क्षेत्र भनेको चाहिँ, जोखिम पर्न गएको एप्स भनेको चाहिँ फेसबुकबाटै हो। तर अहिलेका जेनेरेसनहरू चाहिँ फेसबुक चलाउन छोडिसके, खालि इन्स्टाग्राम, इमो, वाट्सएप र भाइबर बढी जस्तो इन्स्टाग्रामबाट चाहिँ सेक्सुअल एक्सप्लोइटेसन बढी भएको छ।
हजुर,
हाम्रो फाइन्डिङले त्यस्तो देखाउँछ, इन्स्टाग्राम चाहिँ बढी प्रयोग हुन्छन्।
इन्स्टाग्रामबाट।
अनि अर्को चाहिँ अब जति धेरै चलायो त्यति धेरै जोखिममा पर्ने कुरा भइहाल्यो।
जसै यहाँले अध्ययनमा जसै इन्स्टाग्राम बढी देखाउँछन् चलाउँछन् भन्नुभयो नि, त्यो भनिरहँदाखेरि उमेर समूह पनि केही हेर्नु भएको छ यहाँहरूले?
हो हजुर, छ 16 वर्षदेखि 18 वर्ष उमेर समूहका भाइ बहिनीहरूले चाहिँ बढी यो चलाएको चाहिँ गर्छ, इन्स्टाग्राम बढी चलाउँछन् तिनीहरूले।
हजुर
फेसबुक मेसेन्जर यिनीहरू त पुरानो भइसक्यो, तपाईँ हामी जस्तो मान्छे चलाउने कुरा हो त्यो त। फेसबुक मेसेन्जर त अरू कसैले चलाउँदैन अहिले। तपाईँ अहिले सहर केन्द्रित +2मा पढ्ने केटाकेटीको कुरा सुन्नुहोस् त, उनीहरू यति छिटो अपडेट हुन्छ नि टेक्नोलोजीमा, त्यति त कोही अहिले त अहिलेको पुरानो जेनेरेसन त हुनै सक्दैन।
हजुर
त्यसो भए हुँदाखेरि यो अनलाइनका अपराधहरू बढ्नुमा चाहिँ टेक्नोलोजी पनि विकास हुँदै जानु अनि हाम्रो इन्फर्मेसनको त्यो गति पनि अगाडि बढ्दै छिटो गएको हुनाले गर्दाखेरि बढी चाहिँ अपराध हुने देखिएको छ।
हजुर, भन्नाले बालबालिकाको क्षेत्रमा जुन अहिले चाहिँ हामीले विकास भनेका छौँ, नेट इन्टरनेटको प्रभावका कुराहरू होइन, जसले चाहिँ अनलाइन माध्यमका कुराहरू छन्, यसले चाहिँ समस्या पारेको कुरा गर्नुभयो, यसले के सहयोग पनि त गरे होला नि?
हजुर, अब किन नगर्नु? तपाईँ हामीले अहिले हामी ऊ जमानामा स्कुल जाँदाखेरि किताब लिएर जान्छौँ, अहिले किताब नबोकिकन डिभाइस मात्रै बोकेर स्कुल जाने जमाना आइसक्यो। त्यति मात्रै हो र नयाँ साथी बनाउन सकिन्छ हामी यसबाट, होइन? नयाँ साथी बनाउन सकिन्छ, एक आपसमा कुरा गर्न सक्छौँ, फाइल, डकुमेन्ट, फोटो, भिडियो आदि पठाउन सक्छौँ, लिन सक्छौँ। अध्ययन सामग्रीहरू, रिडिङ मटेरियल्सहरू उपलब्ध छन्।
हजुर,
देश विदेशमा भएका घटना समाचारहरू जानकारी पाइराखेका छौँ। जोग्राफिकल कभरेज त्यत्तिकै राम्रो हुन्छ, लोकेसन होइन, हामी कहाँ जाँदैछौँ, त्यहाँको टेम्परेचर के छ, कुन लुगा लाने, यो दुनियाँ कुराहरू फाइदा छन् नि। अनि ब्लग मार्फत आफ्ना लेखहरू पठाउन सक्छौँ, लेखहरू पढ्न सक्छौँ, सृजनात्मक गतिविधिहरूमा सहभागी हुन सक्छौँ, आफ्ना भावनाहरू व्यक्त गर्न सक्छौँ, स्ट्याटसहरू ट्विटर मार्फत। धेरै फाइदाहरू छन् नि यसका त। घाटा भनेको त्यो कि त्यसलाई मिसयुज गर्दाखेरि घाटा हुने त हो।
हामीले अहिले सुविधा सम्पन्न जोसँग नेट इन्टरनेटको पहुँच छ ती विद्यार्थीका कुरा गऱ्यौँ, त्यो बाहेक अरू समस्या पनि छैन।
हो
अहिले पनि बाल श्रम छ, विद्यार्थी पढ्न पाएका छैनन्, बालबालिका बेचबिखनका कुराहरू छन्, बालिकामाथि अथवा यौन शोषणका कुराहरू अहिले पनि देखिन्छन् नि।
छन्। अहिले जति पनि बालबालिका केन्द्रित घटनाहरू भएका छन् नि अहिलेको जेनेरेसनमा चाहिँ यो 2020 आफ्टर कोभिड, तपाईँ आफ्टर कोभिड जति पनि बालबालिका केन्द्रित भएका घटनाहरूलाई हेर्ने हो भने चाहिँ इन्टरनेट अनलाइन मार्फत नै भएका छन्।
हजुर हजुर हजुर
ठोकुवा गरेर भन्न सक्ने कुरा अहिले चाहिँ जति बलात्कारको घटना कसरी भयो, टेलिफोन मार्फत नै भयो। अनि दुर्व्यसनको घटना के भयो, इन्टरनेट मार्फत नै भयो। खालि अहिले जेसुकै घटनाहरू भएका छन्, अब अझ हामीले काम गरेको खास गण्डकी प्रोभिन्स र बागमती प्रोभिन्सको हकमा हेर्ने हो भने त हरेक घटनाहरू त्यहाँको प्रहरी प्रमुखलेहरूले नै भन्नुहुन्छ, बालबालिका केन्द्रित जति पनि घटनाहरू भएका छन् ती सबै चाहिँ इन्टरनेट अनलाइन मार्फत भएका छन् भनेर उहाँले मजाले नै लेख्नुहुन्छ, भन्नुहुन्छ।
हजुर,
त्यस्तो अवस्था चाहिँ छ।
मैले बाल श्रमका कुराहरू पनि जोडेको थिएँ।
बाल श्रमको त्यत्तिकै छ, नभएको भन्ने होइन। हाम्रो समुदायमा, हाम्रो देशमा बाल श्रमलाई हेर्ने दृष्टिकोण तिनवटा छन्।
हजुर
एउटा के छ भने बालबालिकाले गर्ने काम र बाल श्रम शोषण। तपाईँ हामीले काम गरेर आयो हो नि, बालबालिकाले कामै गर्न हुँदैन भन्ने होइन क्या।
दुई थरीका मान्छेहरू समुदायमा छन्। एका थरी मान्छेहरू अधिकारको दृष्टिकोणमा हेर्ने मान्छेहरू चाहिँ बालबालिकाले कामै गर्न हुँदैन, 18 वर्ष बिलो त चिल्ड्रेन हुन्, तिनीहरूले काम गर्यो भने बालबालिका सम्बन्धी ऐन 2075 लागू हुन्छ, कारवाही हुन्छ भन्ने पनि छ होइन, एका थरी मान्छेहरू।
हजुर।
अर्का थरी मान्छेहरू के छन् भने ए बाबा खानै नपाएको मान्छेहरूलाई केही काम गरेर खाना दिएँ त मैले के बिगारेँ भन्ने मान्छेहरू पनि छन्। त्यसो भएको हुनाले बालबालिकाले गर्ने काम र बाल श्रम शोषण फरक कुरा हो। बालबालिकाले कामै गर्न हुँदैन भन्ने होइन, उनीहरूले गरेको कामको सम्मान हुनुपर्छ, उनीहरूले गरेको कामको हामीले संरक्षण गर्नुपर्छ, उनीहरूले गरेको त्यो काम उनीहरूको नैतिक विकास, सामाजिक विकास, शैक्षिक विकास हुने काम हुनुपर्छ। तपाईँको घरमा चाहिँ तपाईँको छोराछोरीले बिहान उठेर बाबुआमालाई खाजा बनाउने अनि मसला पिन्ने तरकारी केलाउने गर्ने काम त गरिरहेकै काम हो त। त्यही काम चाहिँ तपाईँले कुनै एउटा होटेलमा गएर बिहान उदायदेखिको अस्ताएसम्म त्यही मसलै पिँधिरह्यो, त्यही तरकारी नै काटिरह्यो भने त्यो चाहिँ श्रम शोषण भयो क्या। त्यसो भएको हुनाले बालबालिकाले गर्ने काम र बाल श्रमलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ। एउटा सामाजिकीकरण प्रक्रियाबाट लैजानुपर्छ, एउटा सुधारात्मक प्रक्रियाबाट श्रमलाई लैजानुपर्छ, अर्को प्रतिबन्धात्मक प्रक्रियाबाट बाल श्रमलाई हेर्नुपर्छ। प्रतिबन्धात्मक प्रक्रिया भनेको चाहिँ जोखिमपूर्ण कामहरू, जुन काटमारको क्षेत्रमा गर्ने काम, जुन चाहिँ पशु वधशालामा हुने काम, गलैँचा बुन्ने काम, ढुङ्गा किड्डी बोक्ने काम, यो काम चाहिँ प्रतिबन्धात्मक, यस्तो काममा बालबालिका लगाउन पाइँदैन। अर्को सुधारमा काम, सुधारोन्मुख काम भनेको चाहिँ सुधार्दै जाने, बच्चाहरूलाई गरेको कामलाई सुधारोन्मुख लाने र सामाजिकीकरणको प्रक्रियामा ल्याउने। सिकाउन त पर्यो नि बच्चालाई, सिकाउनलाई त केही काम त लाउनु पर्यो नि, त्यो हो सामाजिकीकरण प्रक्रिया भनेको।
यसो भने अब हाम्रा कानुनहरू पनि समयअनुसार सुधार गर्नुपर्ने देखियो।
कानुनमा सुधार नआएको भन्ने छैन, सुधार आइरहेको छ। नीतिगत तहमा चाहिँ धेरै सुधार भएको छ, नभएको भन्ने होइन। पहिला समाज कल्याण मन्त्रालय भन्ने थियो नि त यही सिंहदरबारभित्र, पछि किन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर फेरियो नि, सुधार त भयो नि।
हजुर।
बालबालिकालाई चाहिँ पहिला 16 वर्ष मुनिका बालबालिका भन्ने गरिन्थ्यो नि, होइन 18 वर्ष मुनिका बालबालिका हुनुपर्छ भने 18 वर्ष मुनिका भनेर चाहिँ 75ले भने नि त, नभएको त कहाँ हो र। चेलीबेटी बेचबिखन गर्न पाइँदैन भनेर त बनेकै छ त, त्यत्र अन्तर्राष्ट्रिय दस्तावेजमा नेपाल सरकारले साइन गरेर रेटिफाई गरेर आएको छ त, सबै छ नि, के छैन र सैद्धान्त त। तर त्यसलाई व्यवहारिक कार्यान्वयनको भने खाँचो हो हाम्रो मुलुकमा। के
त्यो काम त यहाँहरू जस्ता संस्थामा लागेका व्यक्तिहरूले अथवा यो क्षेत्रमा लागेका व्यक्तिहरूले दबाब दिनुपर्ने हो नि।
गरिरहेछौँ हामीले, लबिङ गरिरहेछौँ। अहिले इन्टरनेटको, अब अहिलेसम्म इन्टरनेट अनलाइनमा बालबालिकाको शोषण भइरहेछ भनेर भन्यो, तर त्यसको कारण स्पेसिफिक ल नै छैन अहिले। यदि मैले कुनै बालबालिकालाई श्रम शोषण गरेँ, अनलाइन मार्फत शोषण गरेँ भने विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 को दफा 47 आकर्षण हुन्छ, त्यसमा थोरै छ सजाय, त्यही मात्रै हुन्छ, अरू केही छैन। त्यसमा बालबालिका भन्ने शब्दावली नै प्रयोग गरिएको छैन। त्यसो भएको हुनाले हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग नियमित हामी लबिङ गरिरहेछौँ। अब यो बालबालिका सम्बन्धी ऐन 75 छँदैछ, तर पनि इन्टरनेट अनलाइनमा बालबालिकाको पहुँचलाई सुरक्षा कसरी गर्ने भन्ने चाहिँ अहिले नयाँ कानुन ड्राफ्ट भइरहेछ, त्यसमा हामीले पनि हाम्रो पनि इनपुट त्यहाँ दिइरहेछौँ।
हजुर। श्रम लगायत अन्य समस्याहरू त बालबालिका क्षेत्रमा छँदैछन् कि सुधार होलान् होइन, तर पछिल्लो समय चाहिँ नेट, इन्टरनेट र अनलाइनलाई चुनौती थपेको हो त्यसो भए?
हजुर, एकदमै थपेको हो नि त त्यो त। अहिले सबै ठाउँमा यो कुरा तपाईँले पनि जान्नु भएको छ, मैले पनि जानेको छु, बालबालिकाले झनै बढी जानेका छन्। तर यो कहाँबाट यो नियमित र रेगुलेट हुनुपर्ने हो भनेदेखि चाहिँ अब खालि यस्तो इन्टरनेट अनलाइनमा बालबालिकाको अवस्था बिग्रँदो छ, हार्म भएको छ, बालबालिकालाई दुर्व्यवहार गरेका छन्, अन्तिममा बलात्कार गरेका छन् भन्ने कुरा आइरहेछ। तर यो चाहिँ यसलाई रेगुलेट गर्नको लागि त पाठ्यक्रममा पढ्न पर्यो नि।
हजुर।
जब पाठ्यक्रम विकास केन्द्रले माध्यमिक तहको, विशेष गरेर माध्यमिक तह भनौँ 8, 9, 10, 11, 12 माध्यमिक तहको पाठ्यक्रममा चाहिँ अनलाइन चाइल्ड प्रोटेक्सन, अनलाइनमा बालबालिकाको यौन शोषणबाट कसरी बच्न सकिन्छ भन्ने कुरा पाठ्यक्रममै राखेर आयो भने पो पढ्न पाइन्छ, पढेर जाँच दिइन्छ, पास होइन्छ, अनि जानकारी हुन्छ त। त्यस्तो त छैन यहाँ नेपालकोमा त। अलिअलि कताकति सामाजिक सञ्चालन, सामाजिक सञ्जाल सञ्चालन नियमावलीलाई ध्यान दिनेछन्। त्यस्तो सुरले त अहिलेका बच्चाहरू स्पेसिफिक भइसकेका छन् र धेरै घटनाहरू बालबालिका केन्द्रित घटनाहरू भएका छन्। गोप्य रूपमा बनाइएका अश्लील भिडियोहरू आर्थिक आम्दानी वा मनोरञ्जन वा बदला लिन पोर्न साइट तथा ग्रुप च्याटमा गएर अपलोड गरिदिने चलन भएको छ अहिले। नचिनेको व्यक्तिसँग सामाजिक सञ्जालमा फ्रेन्डसिप गर्ने तथा विभिन्न अश्लील भिडियोहरू पठाएर हैरानी दिने। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, हामीले जुन भोगेको कुरा।
हजुर।
एकजना व्यक्ति म विदेशमा छु, नेपाल आएर तिमीसँग घुम्छु भनेर भन्यो, तर त्यो व्यक्ति नेपालमै रहेछ।
अनि आज तिमी र म अफलाइन भयो, अब अनलाइनमा कुरा गर्ने भन्न लाग्यो। आज चाहिँ तिमी र म मात्रै छौँ घरमा, अरू कोही छैन, लाइभमा कुरा गर्ने हामी भन्यो। तिम्रो आज शरीरको टाउको देखाएर त गफ गरिन्छ लाइभमा, त्यसपछि तिमीलाई तिम्रो शरीरको अटो साइज देखाइदेऊ न, 18-19 वर्षको केटीसँग बालिकासँग के हुन्छ, तिम्रो अटो साइज न्युड शरीर देखाइदेऊ न भने, कहाँ हुन्छ, म भोलि अप्ठ्यारो हुँदैन भन्छ बालिकाले।
हजुर।
त्यसपछि गएर त्यो केटाले के भन्छ, तिमीलाई पैसा दिउँला नि म बरु 10,000 रुपियाँ, उतिखेरै पैसा पठाइदियो, केही बिग्रिएन, देखाइदियो उसले अटो साइज। त्यसपछि भोलि पनि ऊ एट्र्याक्सन भयो केटो, बालिका पनि ए मैले 10,000 पाएँ, के नै बिग्रियो त, कसले थाहा पाउँछ र त भन्ने भयो। त्यसपछि गएर पर्सिको दिन गएर तिम्रो पासपोर्ट साइजको फोटो देखाए, पासपोर्ट शरीर देखाइदेऊ न, कहाँ हुन्छ, हुँदैन भन्ने भयो। तिमीलाई म अरू पैसा थपिदिउँला नि भनेर मोर 30,000 थपायो, 50,000 कमायो उसले, देखाइदियो आफ्नो न्युड शरीर आदि। त्यसपछि गएर फेरि अर्को दिन चाहिँ अर्को केही दिन पछाडि त्यही उसलाई क्युरियोसिटी जाग्दै गयो, केटीले पैसा कमाउँदै गयो, उसको दैनिक जीवनको व्यवहारमा फरक पर्दै गयो र उनले फेरि अर्को भाग देखाइदिनु, तिम्रो तलको भाग देखाइदेऊ न भन्ने भयो, पैसा थपिदियो, फेरि देखाइदियो, अनि तिम्रो पुरै न्युड शरीर अब एकपटक हेरौँ भन्ने भयो, त्यो पनि देखाइदियो। त्यसपछि उसले पैसा प्रशस्त दियो, लगभग लगभग धेरै पैसा दियो।
हजुर।
अनि तिमी र म अब घुम्न जाने बाहिर भन्यो, उसले सबै शरीरको आफ्नो वर्चस्व लिइसक्यो, अब तिमी र म घुम्न जाने भने ओके गो अहेड, सँगै जाउँ घुम्न। आज चाहिँ चन्द्रगिरी गएर आयो, भोलि चाहिँ बिहान बनेपा घुमेर आयो, अनि अर्को दिन अब हामी नाइट स्टे गर्न चाहिँ वहाँ जाने, धुलीखेल जाने भनिसके पश्चात मेरो बाआमाले गाली गर्नुहुन्छ भन्यो बालिकाले। त्यसो भए तैँले अहिलेसम्म यहाँ राखेको सबै तेरो भिडियो पोर्न साइटमा हालिदिन्छु म भनेपछि हुँदैन आमा कहाँ हुन्छ भनेर बच्चाले भन्यो। त्यसो भए मैले तँलाई दिएको पैसाले सबै लाख रुपियाँ उसले दिएको त्यो फिर्ता पनि लियो, उसले आफ्नो शरीर आफ्नो इच्छा पुरा पनि गर्यो र अझै पनि त्यो फोटो उही त्यही केटासँग सुरक्षित छ। यस्ता खालका घटनाहरू यथार्थ घटना, यो यथार्थ घटना, यस्ता खालका घटनाहरू अहिले अर्बन एरियामा एकदमै बढ्दै गयो।
यो यथार्थ घटना हो। हजुर।
तपाईँ हामीलाई थाहा छैन, what we are doing our children really भनेको मैले साँच्चै भनेको मैले हामीलाई थाहा छैन, तर हामी यही क्षेत्रमा काम गरेको आज लामो समय भएको हुनाले बच्चाहरू यो खालको दुर्व्यवहार, यही चन्द्रगिरीको कुरा तपाईँलाई घटना म मेरो खोलेर ऊ ल्यापटप खोलेर देखाइदिन्छु। चन्द्रगिरी नगरपालिकाको स्कुलमा भएको छ यस्ता घटनाहरू।
तर यस्तो समस्याहरूलाई त समाधान गर्नुपर्ने होला नि त। अब के छ उपाय?
अब समाधान गर्ने उपाय के त भन्दा त्यही विद्युतीय कारोबार ऐन 2063 को दफा 47 हो, अरू आकर्षण हुँदैन। अब छ नेपालमा बालबालिका सम्बन्धी ऐन 2075 बनेको छ, त्यसले पनि आकर्षण गर्छ। तर यहाँ के छ भने कसले जाने त त्यो मुद्दा दर्ता गर्न क्या यस्तो खालका घटनामा? तपाईँ छोराको केटीको बाउ, म केटाको बाउ, अनि कहाँ गएर चाहिँ यो घटना दर्ता गरेर ओहो मेरो त इज्जत आमदमा ठुलो खलल पर्ने हो भनेपछि त अनि त्यसो भएको हुनाले हामीले अहिले के विचार गरेर के भनिरहेछौँ भनेदेखि इन्टरनेट यो एक किसिमको लत हो, एउटा लत हो यो।
हजुर।
तपाईँको छोराछोरी, यो मैले यो रेडियो सुनेर बस्ने सम्पूर्ण जतिले सुन्नु भएको छ आदरणीय जनमानस, तपाईँको छोराछोरी बेलुका 9 बजे पश्चात, 9, 9:30, 10 बजे पश्चात ढोका लगाएर आमा बाबुको एब्सेन्टमा, मोबाइलमा, ल्यापटपमा, डिभाइसमा भनौँ, समग्रमा माध्यममा भनौँ न नेपालीमा भन्दा माध्यममा बिताइरहेको छ भने तपाईँको छोराले बाटो छोड्दैछ, त्यसलाई कन्ट्रोल गर्नुहोस् भन्छु म।
हजुर। हजुर।
यही विषयमा यत्रो रिसर्च गरेँ, देखेँ। अर्को के छ भने समयको व्यवस्था हुन्छ त्यस्तो इन्टरनेट अनलाइनमा जान थालेपछि खाने समयमा खाँदैन, सुत्ने समयमा सुत्दैन, पढ्ने समयमा पढ्दैन, उठ्ने समयमा उठ्दैन। अनि त्यस्तो भयो भने के हुन्छ, पढाइमा कमजोर हुन्छ। स्कुलका टिचरहरूले भनेका छन् हामीलाई, सर 6 कक्षासम्म त विद्यार्थी राम्रो थियो, 7बाट उम्लो आएको छोडिदियो अनि पढ्न खत्तम भयो नि। हामीले पोखरा महानगरपालिकाको सम्पूर्ण पदाधिकारीलाई, सम्पूर्ण डेपुटी मेयरदेखि वडा सदस्यसम्मलाई यो अनलाइनमा बाल संरक्षण विषय महत्त्वपूर्ण विषय हो भनेर ट्रेनिङ दिएका छौँ। हामी 153वटा विद्यालय, माध्यमिक विद्यालयमा गएर अवेरनेस क्याम्पेनहरू सञ्चालन गरेका छौँ। कोसँग मिलेर? नेपाल प्रहरीको साइबर ब्युरोसँग मिलेर क्याम्पेन गरेका छौँ। त्यसको हामीसँग जानकार छ। अनि तपाईँको छोराछोरी इन्टरनेट अनलाइनमा घरमा कुनै बेला बत्ती गयो भने भरङ्ग भएर रिसाउने गर्छन्, ए भन्छन्, रिसाउँछन्। खाना खान आऊ भन्दा एकैछिन पछि आउँछु है भन्छन्। यो हामीले भोगेको दैनिकी हो, यो सब घर घरको कहानी हो यो।
हजुर।
त्यसो हुनाले अहिले पहिला जस्तो बालविवाह, बलात्कार यस्तो कुरा भन्दा पनि इन्टरनेटमा धेरै समय बिताउने बालबालिका भएको कारणले धेरै समस्यामा परेको चाहिँ
सर, यहाँले यसो भन्नुभयो, तर अहिलेको अवस्थामा पढाइको हिसाबले पनि होइन, विद्यार्थीहरूको यहाँले अगाडि पनि भन्नुभयो, अब किताब नबोकेर विद्यालय जानुपर्ने अवस्था, कलेज जानुपर्ने अवस्था छ नि त अहिले होइन, प्रविधिको विकासले गर्दाखेरि यो दिनुपर्ने पनि बाध्यात्मक अवस्था पनि छ नि त अभिभावकसँग, के गर्ने?
छ। बाध्यतात्मक त्यो त एकदमै छ त।
तपाईँले अब अहिले त झन् कस्तोसम्म देखिन थाल्यो भनेदेखि काठमाडौँकै एउटा ललितपुरको, काठमाडौँ नै भन्नु, ललितपुरको एक छेउको विद्यार्थी र काठमाडौँको एक छेउको दुईवटा विद्यार्थीसँग तुलना गर्न पऱ्यो नि जुम्लाको विद्यार्थीलाई।
हजुर।
जाँच दिन त एउटै हो नि, यो मापदण्ड त एउटै छ नि हाम्रो। अन्तिममा 3 घन्टाको जाँच, त्यसले डिटर्मिन गर्ने हो नि अब नेक्स्ट क्लास कसरी पढ्ने भन्ने त।
हजुर।
यो खालको शिक्षा प्रविधि छ हाम्रो देशमा। अनि त्यसलाई अब यहाँको लेटेस्ट नयाँ स्कुलमा पढेको विद्यार्थीसँग त्यहाँको विद्यार्थी तुलना गर्न मिल्छ? अनि यिनीहरू एडभान्स कति, यिनीहरूसँग इन्फर्मेसन कम्युनिकेसन एजुकेसन कति छ, तिनीहरूसँग इन्फर्मेसन एजुकेसन र कम्युनिकेसन कति छ, यो तुलना गर्न धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यसो भएको हुनाले एडभान्स बन्नको लागि मिडिया पनि चाहियो, कम्युनिकेसन चाहियो, इन्फर्मेसन नभइकन त अब अहिले अगाडि बढ्नै सकिन्न।
हजुर।
अब केही केही अब यसरी असुरक्षित बन्नुको कारण चाहिँ के हो भनेदेखि चाहिँ नि बालबालिकाहरू तपाईँ हामी नै पनि नि, तपाईँ हामीलाई त्यहाँ तपाईँ हामी श्रीमान श्रीमती नै होस्, त्यहाँ चाहे तरकारी डढोस् चाहे दुध उम्लिएर जाओस्, एकैछिन एकैछिन भन्या भने गर्छौँ नि हामी।
हजुर।
तर बच्चाहरू पनि त्यस्तै हो क्या, हामीले सिकाएको हो क्या उनीहरूलाई, उनीहरूलाई दोष छैन। अलिकति नचिनेको मान्छेको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दाखेरि पनि यो दुःख पाइन्छ। जसले एक्सेप्ट रिक्वेस्ट गरेको छ तुरुन्तै एक्सेप्ट गरिदिने, त्यसले पनि असर गर्छ। अर्को प्रेमी होस् वा प्रेमिका होस्, विश्वासिलो व्यक्ति होस् वा कसैसँग पनि आफ्नो पासवर्ड चाहिँ सेयर नगर्नुहोस्। तपाईँको शरीरको भित्री लुगा जस्तै हो नि अहिले कम्प्युटरको पासवर्ड त, तपाईँको कलम जस्तो होइन, भित्री लुगा जस्तो हो, कसैलाई सेयर गर्न मिल्दैन त्यो। हाम्रो पालामा हामी केही कसम खानु पऱ्यो भने विद्या नष्ट अबदेखि भन्दिनँ भन्थ्यौँ। अहिलेका केटाकेटीकोमा गएर हेर्नुहोस् त के भन्छन् उनीहरूले, तँलाई मेरो पासवर्डै दिइसक्यो के बाँकी छ र अब मलाई किन लुकाउँछस् भन्छन् अहिलेका केटाकेटीहरू। तपाईँ हामीले सुनेको छैन यस्ता कुराहरू। त्यसो भएर विद्या नष्ट र पासवर्ड भन्ने शब्दलाई अहिले कम्पेयर गर्नुपर्ने अवस्था छ। स्थिति चाहिँ यस्तो छ। धेरै समय सामाजिक सञ्जालमा बसिरहँदाखेरि चाहिँ लत लाग्न सक्छ। यो एउटा डिसअर्डर रोग हो यो, यसले मनोसामाजिक असर ठुलो असर पार्छ। कान्ति बाल अस्पतालमा गएर हेर्नुहोस् तपाईँ, कान्ति बाल अस्पतालको चिल्ड्रेन साइकाट्रिक वार्डमा गएर हेर्ने हो भने हामीले त्यहाँ सञ्चालन गरिरहेका छौँ ओपिडी कान्तिमा।
हजुर।
त्यहाँ सबै मोबाइल मार्फत, छोटकरी भने डिभाइस मार्फत भनौँ, डिभाइसको माध्यमबाट बालबालिकाहरूमा पढेको पीडा त्यहाँ हेर्न जानुपर्छ र मुद्दाको ट्रेन कसरी अगाडि बढाएको छ भन्ने कुरा त्यहाँ भोटाइटीको साइबर ब्युरो 2075 सालमा स्थापना भएको साइबर ब्युरो छ, त्यहाँ गएर हेर्नुहोस्। भर्खरका 16, 17, 18 वर्षका केटाकेटीहरू जम्मै त्यो मुद्दा दर्ता गर्न गएका छन् त्यहाँ। फेरि अरू मुद्दा दर्ता गर्ने दर्ता गर्न मिल्दैन, यसको प्रमाण चाहिन्छ। यसको प्रमाण भनेको डिजिटल प्रमाण चाहिन्छ। तपाईँको मोबाइलबाट खिचेको कि मलाई यसरी चाहिँ उसले लिएर गएको हो, यो ठाउँमा गएर बसेको हो, यस्तै दुर्व्यवहार गरेको, यो सबै digital evidence, without digital evidence no registration case, यो अनलाइन केस। त्यसो भएर अरू मुद्दाभन्दा यो मुद्दा महँगो छ,
हजुर। अनि यी मुद्दाहरू कतिको दर्ता हुन्छन्?
भइराखेको छ, किन भएको छैन? दर्ताको प्रक्रिया एकदमै ठुलो छ। 2075 सालमा स्थापना भएको साइबर ब्युरोमा अहिले 2081 सालको असार साउन महिना, साउन 20 15 गतेसम्मको घटनालाई हेर्ने हो भने बालिकाको तुलनामा बालकहरू बढी पीडित छन्। बालकहरू किन पीडित भयो भने बालकहरूलाई अरूले म्यानिपुलेट गरे, धेरै उनीहरू डिभाइसमा खेल्ने भए, केटा बालिकाको अलिक कम भयो।
हजुर।
यसले गर्दाखेरि चाहिँ यो धेरै
यो चाहिँ मुद्दा दर्ताका कुराहरू, प्रहरीमा जाने कुराहरू छन् नि, बालबालिकाहरू आफै जान्छन् या अभिभावक लगेर जानुहुन्छ?
बालबालिका आफै प्रहरी कहाँ पुग्न सक्दैनन्। They have no their access, त्यो एक्सेस उनीहरूसँग हुँदैन। किनभने तपाईँ हाम्रो छोराछोरी सिधै प्रहरी कहाँ गएर मलाई चाहिँ फलानाले रेप गर्यो, यो प्रक्रियाबाट रेप गर्यो, मेरो मुद्दा दर्ता गर्यो भनेर जान सकेको अवस्था त छैन नि। उनीहरू चाहिँ यस्ता खालका चाइल्ड हेल्पलाइनहरू होइन, बालबालिकाको संरक्षण, राहत, उद्धार, परामर्श र पुनः एकीकरणका लागि खुलेका बाल हेल्पलाइन, जस्तो 1098 बाल हेल्पलाइन भन्ने छ, त्यो सेभिन त्यो सञ्चालन गरेको छ धेरै प्रदेशमा।
हजुर।
नेपाल सरकारको पुलिसको 100 नम्बर छ, 104 छ, यस्ताहरूमा रिपोर्टिङ गर्ने चलन चाहिँ यो बढेको छ।
भन्नाले यसो भने त अझै पनि यो सङ्ख्या त ठुलो हुनसक्छ। अनि यो मुद्दा दिन जाने अथवा प्रहरीमा जाने कुराहरू त खुल्न सक्ने विद्यार्थीहरू बालबालिकाहरू जाने हुन् नि,
जो प्रकाशमा आएका घटना छन् त्यति मात्रै कुरा गरेँ मैले। प्रकाशमा लुकेका घटना त, प्रकाशमा नआएको घटना त कति छन् कति छन्, त्यो हिसाबै गर्न सकिन्न।
लुकेका त।
त्यही प्रकाशमा आएको घटनालाई त्यहाँ पुग्ने समयसम्मको लागि हेर्ने हो भने पनि धेरै ठुलो आँकडा चाहिँ नेपालमा बालबालिका अवस्था चाहिँ बिग्रिसकेको छ। यसको लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, इन्टरनेट सेवा प्रदायक, टिचर, म्यानेजमेन्ट कमिटी, अभिभावक र स्वयं बालबालिका जबसम्म सचेत हुँदैनन् तबसम्म चाहिँ अब यो घट्ला भन्ने होइन, घट्ला भन्ने होइन, यो बढ्दै जाने क्रम चाहिँ बढेको छ।
हजुर। अब यी समस्याहरू छन् होइन। अब यहाँहरू जस्ता सिविन नेपालमा काम गर्नुहुन्छ, व्यवस्थापक पनि हुनुहुन्छ होइन, र लामो समयसम्म 27-28 वर्षसम्म यही क्षेत्रमा बिताउनु भयो। अब यस्ता सामाजिक संस्थाहरू पनि काम हुन्छ नि, कसरी काम गर्दै हुनुहुन्छ यहाँहरू?
हामीले काम गर्ने भनेको चाहिँ नेपाल प्रहरीको साइबर ब्युरोसँग समन्वय गरेर काम गर्छौँ यही अनलाइन चाइल्ड प्रोटेक्सनको इस्युमा चाहिँ होइन।
हजुर हजुर हजुर
एउटा राष्ट्रिय बाल अधिकार परिषद नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग मिलेर काम गर्छौँ।
हजुर
अर्को चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकाससँग मिलेर काम गरिरहेका छौँ न्यूनीकरणको लागि। अर्को चाहिँ नेपाल सरकार महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयसँग मिलेर काम गरिरहेका छौँ। हामीले काम गर्ने भनेको कोअर्डिनेसन, नेटवर्किङ र एडभोकेसीको काम गर्ने हो।
हजुर
अवस्था यस्तो छ है भनेर काम गर्ने हो। हामी डाइरेक्ट इम्प्लिमेन्टेसनमा जाने निकाय हामी होइनौँ।
हजुर। भन्नाले समस्या छन्, यहाँहरू चाहिँ समन्वयकारी भूमिका खेलिदिने हो, तर
हामी वाचडगको काम गर्ने मान्छे हो, संस्थाहरू हो होइन। त्यस्ता खालका मुद्दाहरू आयो भने उनीहरूलाई अदालतसम्म पुर्याउने काम गर्छौँ। अनि बालबालिका पीडितै भयो भने इमर्जेन्सी हस्पिटल लिएर आएर उपचार गर्छौँ। स्वास्थ्य उपचारको हो भने, मनोसामाजिक हो भने मनोसामाजिक उपचारमा हामी ल्याउँछौँ। तर यो घटना चाहिँ सरकारवादी भएको हुनाले नेपाल सरकारको सम्बन्धित प्रहरी नै यसको लागि चाहिँ बढी जिम्मेवार रहन्छ।
यी घटनाहरूलाई सम्बन्धित निकायले कतिको चासोको साथ हेरेको पाउनु भएको छ यहाँहरूले?
अहिले त एकदमै बढेको छ, चासो बढेको छ अहिले त। त्यस्ता घटना तपाईँ पर्ने बित्तिकै पुलिसले चाहिँ तुरुन्तै इनिसिएसन लिन्छ, अहिले लिइरहेछ। हामी कहाँको त्यस्तो घटना भयो भने हामी तुरुन्तै पुलिसलाई फोन गर्छौँ, साइबर ब्युरोलाई, ल सर प्रमाण छ भने प्रमाण डिजिटल इभिडेन्स पठाइदिनुहोस्, अन्यथा जो पीडित हो पीडितलाई लिएर आउनुहोस् भन्ने पनि हुन्छ।
हजुर,
त्यो त सजिलो छ अहिले। घटना दर्ता भयो, धेरै सुधार भएको छ, धेरै सुधार भएको छ।
पहिलाभन्दा सुधार भएको छ। हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। अन्त्यमा आफ्नो एउटा अनुभवको हिसाबले अभिभावक तथा विद्यार्थीहरूलाई के भन्नुहुन्छ? एकदमै छोटकरीमा भनिदिनु होला।
हस्, धन्यवाद। बालबालिकाहरूलाई तपाईँहरू इन्टरनेट अनलाइनबाट विमुख चाहिँ नहुनुहोस्। कसरी सुरक्षित इन्टरनेट अनलाइन इन्टरनेटमा बस्न सकिन्छ भनेर सोच्नुहोस् र शिक्षकहरूलाई पनि त्यही कुरा सिकाउनुहोस्। तपाईँभन्दा शिक्षक नजान्ने हुनुहुन्छ यो विषयमा, अभिभावक नजान्ने हुनुहुन्छ। आफूले जानेको कुरालाई चाहिँ how to safe use internet भनेर चाहिँ बुझ्नुहोस्, यति भन्छु म।
हस्, धन्यवाद सर।
हस्।
आज हामीले कुराकानी गऱ्यौँ करिब 27 वर्षभन्दा बढी लामो समय बालबालिकाको क्षेत्रमा काम गरिसक्नुभएका एकजना बाल अधिकार कर्मी सिविन नेपालका कार्यक्रम व्यवस्थापक माधाब लोहनीसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यहीँ पुरा हुन्छ। प्राविधिक सहकर्मी किरण काप्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।